Hey there. Subscribe to my channel. And also press this bell icon.
नमस्कार, जेसेवाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी अब आउँदै गरेको बडा दशैं अथवा त्योभन्दा सुरुमा आउने घटस्थापना, नवरात्रका आदि विषय र शारदीय नवरात्रका बारेमा विशेष चर्चा परिचर्चा गर्छौँ। आज हामीसँग वाल्मीकि विद्यापीठका गुरु प्राध्यापक डाक्टर धर्मशास्त्र विभागका विभागाध्यक्ष देवमणी भट्टराई गुरु हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ र उहाँले यो नवरात्रका विषयमा हामी सबैलाई सहज रूपमा जानकारी हुने विषय प्रश्न पारिदिनुहुनेछ। ज्योतिष अनि धर्मशास्त्र आदिकालदेखि एकदमै चल्दै आएका विषयवस्तु हुन्। यी विषयसँग यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। गुरुलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धर्मशास्त्र भनेको के हो?
हजुर, धर्मशास्त्र भनेको चाहिँ हामीले जति पनि काम गर्छौँ बिहानदेखि बेलुकासम्म ती गर्ने कृत्यहरूलाई बताउने शास्त्रलाई धर्मशास्त्र भनिन्छ। र यो लोकमा सुख समृद्धि सम्पत्ति र परलोकमा पनि गतिमुक्तिको बाटो देखाउने शास्त्र धर्मशास्त्र हो। धर्मशास्त्रले चित्त शुद्धिलाई अर्थात् गरेका कर्मलाई शुद्ध कर्मद्वारा चाहिँ उसले सफल फल प्राप्त गर्न सक्छ, सफल हुन सक्छ, मानवको जीवन पनि सफल हुन सक्छ भनेर धर्मशास्त्रको अनुसरण गर्नुपर्छ र चित्त शुद्धि नै यसको मुख्य कारण चाहिँ हो। धर्मशास्त्र भनेको विषयवस्तु यही नै हो मुख्य रूपमा।
जस्तो अब बडा दशैं आउँदैछ, यो शारदीय नवरात्र र अरू नवरात्रहरूमा पनि अब देवीको पूजा उपासना हुन्छ, यसको विधि पद्धति चाहिँ के के हुन्छ गुरु?
हजुर, अब शारदीय नवरात्र अथवा नवरात्र भन्ने बित्तिकै हाम्रो के हो भनेदेखि शक्ति सञ्चयन गर्ने, शक्ति आर्जन गर्ने, भौतिक शक्ति, त्यसपछि गएर आणविक शक्ति, अनि त्यसपछि गएर आध्यात्मिक शक्ति त्यो उत्पादन गर्ने, त्यसमा चाहिँ भगवती दुर्गाको शक्ति माताको निष्ठामा रहेर हामीले चाहिँ जुन आर्जन गर्छौँ शक्ति, त्यो शक्ति आर्जन गर्ने पर्व चाहिँ बडा दशैं हो। त्यसैले यसलाई शक्तिको पर्व, शक्तिको चाड, शक्तिको उपासना भनेर पनि भनिन्छ। त्यसमा मुख्य गरेर दुर्गा देवीको बढी भूमिका हुन्छ र नवरात्रमा विशेष गरेर दुर्गाको पूजा गरिन्छ र घटस्थापनादेखि पूजाको प्रारम्भ हुन्छ। घटस्थापना आश्विन शुक्ल प्रतिपदालाई भनिन्छ र चारवटा नवरात्र छन्। त्यसमा पनि यो शारदीय नवरात्र भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण नवरात्र हो, जसले हामीलाई यो शक्ति सञ्चयनमा बढी नै केन्द्रित गराएर हामीलाई त्यो शक्ति चाहिँ प्राप्त गर्ने, जस्तो विद्यार्थी आफ्नो आफ्नो कामना अनुसारको जे जस्तो व्यक्ति हो त्यो त्यसले जसको चाहना हो त्यस प्रकारको शक्ति प्रदान गर्ने चाहिँ यो नवरात्र हो। र त्योभन्दा पहिले सोह्र श्राद्ध अर्थात् महालय पक्ष आउँछ। हामी पितृहरूलाई त्यहाँ तृप्त गरेर अब हामी चाहिँ विशेष काम गर्दैछौँ भन्ने एउटा सङ्केत पनि यो शारदीय नवरात्रले चाहिँ विशेष गरेर दिन्छ। त्यसैले यो नवरात्रलाई चाहिँ शारदीय नवरात्र भनिएको हो।
हामी त प्रकृतिका पुजारी पनि भन्छौँ, यहाँ धेरै चिजको पूजा हुन्छ।
हजुर,
यो चाहिँ परापूर्व काल अथवा हजारौँ वर्ष अगाडिदेखि नै यस्ता खालका पूजा उपासना, प्रकृतिको पूजा हुन्थ्यो अथवा के छ यहाँको जानकारीमा यी कुराहरू?
अब राम्रो कुरा यो के छ भनेदेखि हामी एकदम स्पष्ट रूपमा हाम्रो पञ्चाङ्गमा पनि देख्न सक्छौँ, 1 अरब 95 वर्ष करोड पहिलेदेखि चाहिँ हाम्रो यो उपासना पद्धति, वैदिक सनातन धर्मको मूल्य मान्यता रहिआएको, त्यो पनि लिखित रूपमा। त्योभन्दा पहिले पनि उपासना चाहिँ गर्दथे र उपासना गर्नका लागि अत्यन्तै योग्य भूमि भनेर नेपाललाई चयन गरेको प्रसङ्ग पनि धेरैतिर पाइन्छ। त्यसैले नेपाल भनेको कुनै सामान्य देश नभएर विश्वका व्यक्तिहरू आएर यहाँ तपस्या गर्ने चाहिँ त्यस्तो प्रकारको स्थान हो। र यहाँ चाहिँ गरेको जस्तो नवरात्रमा गरेको शक्तिको उपासना अनि त्यसपछि गएर जुनसुकै अनुष्ठान पनि अत्यन्त फलदायी हुने हुनाले यो अनुष्ठान गर्नका लागि योग्य भूमि नेपाल हो भनेर भनिन्छ। र यो इतिहासको दृष्टिमा पनि नेपालमा त्यस्ता खालका उपासना गर्दाखेरि शीघ्र फल प्राप्त गर्ने हुनाले यो देश र अनि त्यसमा शास्त्रको जुन विधान हो त्यो विधानलाई अनुसरण गरेर गर्ने खालको चाहिँ हाम्रो यो परम्परा अर्थात् मान्यता चाहिँ रहिआएको छ।
जस्तो एक वर्षमा चारवटा नवरात्र हुन्छन्, असोज र चैतमा पर्ने नवरात्र त हामी सबैलाई थाहा हुन्छ, अरू नवरात्रको बारेमा व्यक्तिहरू धेरै जानकार छैनन्।
हजुर।
यो यसको चाहिँ कुन कुन पुराणमा उल्लेख छ अथवा कुन कुन धर्मशास्त्रमा यी चिजहरूको उल्लेख छ, यसका बारेमा पनि बताइदिनु न।
हजुर। अब हामीलाई वास्तवमा यो के भने जो उपासना, शक्तिको उपासना गर्ने अथवा दुर्गाका उपासकहरू हुन्छन्, देवीका उपासकहरू हुन्छन्, उनीहरूले यो चाडपर्वको बारेमा विशेष गरेर नवरात्रको बारेमा बढी नै ख्याल गरेका हुन्छ। किनभनेदेखि कतिखेर चाहिँ त्यो शक्ति प्राप्त गरिन्छ भनेर चाहिँ ध्यान दिँदाखेरि यो जस्तो आश्विन शुक्ल पक्षको नवरात्र शारदीय, जसलाई चाहिँ हामी शारदीय नवरात्र भन्छौँ, अनि चैत्रको जुन नवरात्र हो त्यसलाई वासन्तिक नवरात्र भनेर भन्छौँ। त्यसपछि गएर माघ शुक्ल पक्षको जुन नवरात्र हो त्यसलाई पनि हामी चाहिँ माघको नवरात्र भन्छौँ। अनि यसपछि गएर आषाढ शुक्ल पक्षको जुन नवरात्र हो, 9 दिनसम्मको समय हो, यी सबैमा 9 दिनकै उपासना गरिन्छ, यसलाई गुप्त नवरात्र भनेर भनिन्छ। अब गुप्त भन्दामा चाहिँ के छ भनेदेखि विशेष गरेर जब भगवान विष्णु चाहिँ 4 महिनासम्म चाहिँ शयन गर्नुहुन्छ, त्यसको केही दिनपछि नि तत्कालै र त्यहाँबाट अनुष्ठान सुरु गरेका व्यक्तिहरूले निकै लामो समयसम्म र निकै ठुलो उपासना गरेर भगवतीको चाहिँ जुन उपासना गर्दछ उसले शक्ति प्राप्त गर्दछ। त्यो शक्ति प्राप्त गर्ने हुनाले त्यसलाई गुप्त नवरात्र र साधनाका दृष्टिले पनि धेरै कुराहरू प्राप्त गर्न सकिने हुनाले त्यो नवरात्रलाई चाहिँ विशेष गरेर गुप्त नवरात्र भनिएको। र यी चारवटा नवरात्र छन्, यिनीहरूको आफ्नै आफ्नै खालको छुट्टै महत्त्व छ। र छुट्टै नवमा पनि विशेष गरेर जुन हाम्रो बडा दशैं छ नेपालको सन्दर्भमा भन्नुपर्दा यो नवरात्र भनेको चाहिँ जुन हाम्रो शारदीय नवरात्र हो, जुन अहिले तत्कालै आइरहेको छ, यो शारदीय नवरात्रलाई बढी महत्त्व दिएको छ। किनभनेदेखि यसको चाहिँ यता कामधन्दाका हिसाबले, व्यवहारिक दृष्टिकोणले अनि त्यसपछि गएर उपासनाका हिसाबले पनि यो शारदीय नवरात्र अत्यन्त महत्त्वपूर्ण छ र यसमा भगवतीको चाहिँ उपासना गरिन्छ। जस्तो राजा महाराजाहरू यस दिन चाहिँ 9 दिनसम्म उपासना गरेर विभिन्न प्रकारका जप पाठ पूजाहरू आफैले गरेर अनि त्यसपछि ब्राह्मणहरूद्वारा गराएर अनि आफ्नो सीमासम्म चाहिँ विजयादशमीका दिन सीमासम्म गएर चाहिँ आफ्नो के कस्तो चाहिँ स्थिति छ सीमाको त्यो विचार गरेर भावी दिनमा यदि लड्न पर्छ रणनीति के कस्तो बनाउने भन्ने खालको चिन्तन पनि यो नवरात्रले गरेको हुँदा शस्त्रहरूको दिन पूजा गरिने हुनाले देशको एउटा समृद्धि, देशको शक्ति, देशको चाहिँ एउटा उर्वरा बनाउन, देश उर्वर बनाउनका लागि, उर्वर भूमि बनाउनका लागि र यहाँका जनतालाई प्रजालाई सुख कसरी दिन सकिन्छ भन्ने दृष्टिकोणमा जो राष्ट्रको राष्ट्र प्रमुख हुन्छ, अहिलेको सन्दर्भमा राष्ट्रपति आदि गरेका हुनुभयो र पहिलेको सन्दर्भमा राजाहरूले चाहिँ ती कुराहरू गरेर सीमामा पुगेर अनि त्यसपछि आफ्नो सीमाको मर्यादा के कस्तो छ, मिच्ने अवस्था छ कि शत्रुको स्थिति के छ, त्यसको पनि एउटा चिन्तन गर्ने भएकाले यो शारदीय नवरात्र चाहिँ अरूभन्दा छुट्टै महत्त्व राख्छ भन्ने मलाई लाग्छ।
चैतको नवरात्र र असोजको नवरात्रमा के फरक छ गुरु?
हजुर, अब चैतको नवरात्र पनि एकदम महत्त्वपूर्ण प्रश्न पनि हो। चैतको नवरात्र पनि यो हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ र विशेष गरेर शास्त्र परम्परामा र यसमा विजया दशमीका दिन चाहिँ धेरै जस्तो रामको प्रसङ्ग आउँछ, उहाँले पनि भगवतीको उपासना गरेर शारदीय नवरात्राले उपासना गरेर 4 महिनासम्म चाहिँ उहाँ बस्नुभयो र बसिसकेपछि अनि त्यसपछि मात्रै उहाँ रावणसँग चाहिँ लङ्कामा युद्धका लागि जानुभयो र त्यसले बढी महत्त्व लिएको हुनाले यो नवरात्रलाई बढी गरेर नेपालको सन्दर्भमा चाहिँ र फेरि सीता पनि नेपाली जन्मिएको हुनाले, नेपालकी पुत्री भएको हुनाले यसलाई बढी चाहिँ महत्त्व दिएको छ। हुन चाहिँ नवरात्रका दृष्टिले, तिथिका दृष्टिले, एउटा भक्तिका दृष्टिले, ज्ञान सञ्चयका दृष्टिले, शक्ति सञ्चयका दृष्टिले चाहिँ सबै नवरात्रहरूको महत्त्व उत्तिकै छ र रामसँग सम्बन्धित भएकाले बढी यसले चाहिँ महत्त्व पाएको जस्तो मलाई लाग्छ।
अब यसको पूजा विधि पद्धतिहरू चाहिँ व्यक्तिले, आम मानिसले कसरी गर्न सक्छन्, यसका बारेमा पनि केही भनिदिनु न। कसैले त अब 9-10 वटा मन्दिरमा जाने, दर्शन गर्ने, अथवा मान्छेले कसरी चाहिँ भक्ति गर्न सक्छ?
हजुर, ठिक छ। अब कस्तो चाहिँ हो भनेदेखि वास्तवमा यो नवरात्रमा चाहिँ 9 दिनको चाहिँ नवरात्र भन्ने बित्तिकै 9 दिनसँग चाहिँ सम्बन्धित छ, नवरात्रिसँग चाहिँ सम्बन्धित छ। त्यसैले 9 दिनको नवरात्रिको महत्त्व भएको हुनाले यसको अनुष्ठानको लामो प्रक्रिया छ। 9 दिनको चाहिँ एउटा आजकल प्याकेज भनिन्छ, त्यस्तै खालको एउटा प्रोग्राम भएकाले पहिलो दिन घटस्थापनाका दिनमा साइतमा जमरा राखेर अनि त्यसपछि घटस्थापना गरेर अनि देवीको त्यहाँमाथि चाहिँ आराधना गरेर पूजा उपासना गरेर अनि त्यसपछि गएर त्यहाँदेखि आरम्भ हुन्छ।
घटस्थापनाको जुन समय हो त्यसमा चाहिँ देवीको आह्वान गर्ने अनि त्यसपछि षोडशोपचारले जति सकिन्छ त्यसले चाहिँ पूजा गर्ने अनि पूजा गरिसकेपछि त्यो एक खालको प्रक्रिया गर्यो। र दोस्रो प्रकारमा चाहिँ अब फेरि पाठहरू छन्, चण्डी पाठहरू चाहिँ 9 एक आवृत्ति, 9 आवृत्ति, 3 आवृत्ति, त्यसपछि गएर चाहिँ लक्ष चण्डी, शतचण्डी यस्ता खालका विधान पनि छन्। र शतावृत्ति भनौँ न, शतावृत्ति 9 दिनसम्म गर्ने पनि चलन छ। र अर्को चाहिँ लक्ष्य चण्डी गर्ने पनि प्रक्रिया छ। त्यसमा चाहिँ वास्तवमा जो शतचण्डी हो, शतचण्डीमा चाहिँ 5 दिन सम्म यो नवरात्रभित्रमा 5 दिनमा कुनै पनि दिनदेखि थालेर 10 जना गुरुहरू राखेर आज 1, भोलि 2, पर्सि 3, निकोर्सी 4 गरेर चाहिँ सतचण्डीको विधानको गरेर 10 जना बस्दाखेरि 100 आवृत्ति पाठ हुन्छ। र त्यसमा चाहिँ जप पनि गर्नुपर्छ बीज मन्त्रको। र त्यो जप गर्दाखेरि बीज मन्त्रको चाहिँ त्यो आज चाहिँ एक पाठ भए दिन 4000 जप, दुई पाठ भए दिन 3000 जप र अनि त्यसपछि गएर 3 पाठ भए दिन 2000 जप र 4 पाठ भए दिन 1000 जप गरेर यसरी चाहिँ लाख जप पनि पुर्याउने, 100 आवृत्ति पाठ पनि गर्ने, यस्तो खालको प्रक्रियाको प्रारम्भ हुन्छ जुन दिनदेखि गरे पनि 5 दिनभित्रमा। र नत्र चाहिँ दैनिक 9 आवृत्ति, दैनिक 1 आवृत्ति पाठ गर्ने, नवमीका दिन चाहिँ फेरि पूजा आजा गर्ने। त्यसबिचमा धेरै कुराहरू छन्। पहिलो दिनको पूजा भयो, दोस्रो दिनको पूजा भयो, तेस्रो दिनको पूजा भयो, यसमा त्यति खास तात्विक अन्तर हुँदैन। पाँचौँ दिन भयो, छैटौँ दिनका दिन चाहिँ षष्ठीका दिन बेलपत्रको चाहिँ निमन्त्रणा गर्नुपर्छ। बेलपत्रको निमन्त्रणा गरेर भोलिपल्ट चाहिँ फुलपाती भित्राउनका लागि सप्तमीका दिन चाहिँ फेरि बेलपत्र चाहिँ टिपेर ल्याउनुपर्छ र ल्याएर बेलपत्र लगायत विभिन्न 9 प्रकारका फुलहरू, 9 प्रकारका जातिका फुलहरू भए अनि 9 प्रकारका चाहिँ अरू विभिन्न कुराहरू, विभिन्न प्रकारका रङ्गे बिरङ्गे फुलहरू ल्याएर अनि फेरि साइडमा चाहिँ पूजा अर्चना गरेर घरको बाहिर अथवा चाहिँ पूजा गरेर चाहिँ पूजा घरको बाहिर र त्यस्तोमा चाहिँ पूजा गरेर अनि फेरि शङ्ख घण्टका साथ, वेदध्वनिका साथ अनि त्यसपछि गएर विभिन्न बाजागाजाका साथ चाहिँ बेलपत्र भिजाउनु, फुलपाती भित्राउनुपर्छ, जसमा बेलपत्र पनि पर्छ। र त्यो ती फुलपाती त्यसरी भित्राइसकेपछि त्यो अनि यतातिर चाहिँ फेरि हात हतियार धुने, पखाल्ने, जति पनि हामीले वर्षभरि काम गरेका छौँ हामी गृहस्थीका लागि अथवा घर गृहस्थीमा बस्ने मान्छेहरूका लागि भने यतातिर चाहिँ जो राष्ट्र छ ऊ राष्ट्रले चाहिँ विभिन्न प्रकारका हात हतियारहरू जति छन् तिनीहरूलाई चाहिँ धोई पखाली गरेर अनि अष्टमीका दिन चाहिँ नवदुर्गासँगै चाहिँ पूजा गर्नुपर्छ। हात हतियारको पनि पूजा गर्नुपर्छ अनि नवदुर्गाको पूजा गर्नुपर्छ। साक्षात् देवी दुर्गाको भगवतीको पूजा गरिन्छ। प्रथम शैलपुत्री चाहिँ आदि गरेका देवीहरू छन्, तिनीहरूको पूजा गर्नुपर्छ। र यही पूजा चाहिँ घरमा नगर्ने अथवा चाहिँ घरमा गरे तापनि मन्दिर पनि दर्शन गर्न जाउँ त पुण्य ठाउँ भएकाले अनि 9 दिनसम्म चाहिँ देवताको प्रत्येक भगवतीको मन्दिरमा शैलपुत्री आदि गरेका 9वटा मन्दिरमा 9 दिनसम्म चाहिँ जाने यस्तो प्रकारको प्रक्रिया छ। 8 दिनसम्ममा यी कुराहरू हुन्छन्।
जस्तो बिचमा कालरात्रिको पनि महत्त्व आउँछ, यसमा ठुल्ठुला साधना गर्ने, यो उल्टो चण्डी पढ्ने, तन्त्र मन्त्रमा यस्तो केही कुरा हुन्छ गुरु?
अब धेरै यसका पाठका विधि त धेरै छन्, 700 चाहिँ श्लोक छन्, त्यसको 700 नै प्रकारका पाठका विधिहरू भनेका छन्। त्यो मन्त्र काहीँ चाहिँ अक्षरै उल्टो पढ्ने पनि छ, काहीँ काहीँ चाहिँ श्लोकलाई चाहिँ माथिबाट 700 श्लोकमा त्यो जुन 13औँ अध्याय चण्डीको त्यहाँबाट पढ्दै पढ्दै यतातिर आउने पनि छ। हामीले सामान्य साधकले चाहिँ हामी सामान्य मान्छेले चाहिँ सुरुबाट पढ्छौँ र अब तन्त्र सिद्धि गर्नेहरूले अनि बढी नै अभिष्ट सिद्धि गर्नेहरूले फेरि माथिबाट पनि त्यो पढेर 13औँ अध्यायबाट गर्दै गर्दै यतातिर ल्याउने, त्यसमा फेरि ओमकारले अथवा बीजले त्यो मन्त्रहरूले चाहिँ सम्पुट गर्ने पनि यस्तो प्रकारको उल्टोमा पनि सम्पुट गरिन्छ, यता सुल्टोमा पनि सम्पुट पाठ गर्ने यस्तो खालको परम्परा छ। र यसले गर्दाखेरि त्यो के हुन्छ भनेदेखि बढीभन्दा बढी चाहिँ छिटोभन्दा छिटो शक्ति अथवा फल प्राप्त गर्नका लागि, त्यस्ताका लागि देवीलाई जगाउनका लागि र छिटो फल दिनका लागि चाहिँ यस्ता अनेक प्रकारका पाठका चाहिँ विधानहरू हामी शास्त्रमा पाउँछौँ र त्यही अनुसारले त्यसैको अनुसरण गरेर उपासना गरेर देवीको चाहिँ पूजा पद्धति यस्तो र पाठ पद्धति पनि यस्तै अनेक प्रकारका पाइन्छन्।
जस्तो यो चण्डीको कुरा चाहिँ विशेष गरेर कुन पुराणमा उल्लेख छ, अथवा यो समयमा देवी भागवत लगाउने पनि कतिपय चलन हुन्छ, कसैको सन्तान छैनन् उनीहरूले पनि यो समयमा उपासना गर्छन्, अथवा यो पुराणसँग पनि केही सम्बन्ध राख्छ नि यहाँनिर होइन गुरु?
अवश्य राख्छ। जस्तो महाभारतबाट गीता निकालियो त्यसरी मार्कण्डेय पुराणबाट चाहिँ चण्डी निकालिएको हुनाले त्यो चण्डीको चाहिँ एउटा विशेष प्रकारको जुन महत्त्व छ 700 श्लोकको, त्यसको चाहिँ उपासना गर्ने पद्धति छ। र त्यो उपासना गर्ने पद्धति भएकाले त्यो चण्डीलाई चाहिँ हामीले पुराण सबै नपढेका हुनाले हामीले त्यो चण्डीमा नै बढी शक्तिवान भएकाले, शक्ति भएकाले त्यो चाहिँ हामीले पढ्ने पाठ गर्ने चाहिँ त्यस्तो खालको परम्परा छ। र जुन परम्पराले गर्दाखेरि हामीले मार्कण्डेय पुराण पढ्ने, अनि त्यसपछि गएर अर्को चाहिँ नवरात्रमा चाहिँ जस्तो गुरु शुक्र अस्त नभएको बेला शुद्ध समयमा, अनि अब कुनै पनि काम गर्दाखेरि के के चाहिन्छ भन्दाखेरि एउटा कर्ताको शुद्धि चाहिन्छ, अर्को द्रव्यको शुद्धि चाहिन्छ, अनि त्यसपछि पदार्थको शुद्धि चाहिन्छ। न्यूनतम तिनवटा शुद्धि भइसकेपछि मात्रै अनि त्यसपछि स्थान शुद्धिहरू भई कुराहरू आउँछन्। त तिनवटा कुराहरू जब हाम्रो चाहिँ हामीमा कुनै अनुष्ठान गर्न चाहन्छौँ भनेदेखि ती कुरा हेर्नुपर्छ। त्यसमा चाहिँ अब जस्तो कर्ताको शुद्धि भनेको कर्ता चाहिँ आशौच परेको हुनु भएन, वार्षिक बारेको हुनु भएन, अनि त्यसपछि गएर एकदम विभिन्न कुराले निष्ठामा रहेको हुनु पर्यो, यस्तो प्रकारको कर्ताको शुद्धि हुन्छ। अनि त्यसै गरी अब समयको शुद्धि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने जस्तो शारदीय नवरात्र आयो तर गुरु शुक्र चाहिँ अस्त छ, अस्तले भेद छ अथवा चाहिँ त्यसको हाँसो लाग्ने समय छ भनेदेखि पनि त्यो उपयुक्त काल भएन। उपासना हुन्छ सामान्य नित्य कर्मका रूपमा पहिलो दिनदेखि पाठ गरेर प्रति वर्ष गरेका कुराहरू गर्न सकिन्छ, तर काम्य कर्मका रूपमा जुन कुराहरू विशेष अनुष्ठानका रूपले हो है भन्ने कुराहरू गर्न चाहिँ सकिँदैन। त्यसैले नित्य र नैमित्तिक कर्म छोडेर चाहिँ उपासना गर्दाखेरि हामीले समय शुद्धिलाई बढी ख्याल गर्नुपर्छ र समय शुद्धि यदि अशुद्ध समय रह्यो भने त्यसले पनि फल दिँदैन, त्यो पनि ख्याल गर्नुपर्यो। अर्को रह्यो द्रव्य शुद्धिका कुराहरू होइन, जुन पदार्थहरू चाहिँ अशुद्ध छन् देख्दै हामीले जानेर अथवा कुनै चाहिँ त्यस्तो अशुद्ध ठाउँमा चाहिँ उम्रिएका चिजहरू छन् ती पनि ल्याएर चढाउनु भएन। यी सब कुराहरूलाई ख्याल गरेर मात्रै अनुष्ठान गर्नुपर्छ। र त्यो अनुष्ठान गर्दाका लागि यी कुराहरू यदि सम्भव भएनन् भनेदेखि चाहिँ र विशेष गरेर हामीले ती कुराहरू गर्न नसक्ने भए त्यस्तो अनुष्ठान थाल्नै हुँदैन, त्यसले हामीलाई गलत बाटोतिर लान्छ, हामीलाई फलको सट्टा शुभ फलको सट्टा अशुभ फल दिन्छ। यी कुरालाई पनि यो चण्डी पाठमा विशेष गरेर त अझ चण्डी पाठमा यी कुराहरूलाई ख्याल गरेको हुँदा यसतिर पनि अनुष्ठानको सन्दर्भमा हामीले ध्यान दिन अत्यन्त जरुरी छ। यी कुराहरूलाई अत्यन्त हामीले ख्याल गरेर मात्रै कुनै पनि कार्यको सुरुवात गर्दाखेरि समय शुद्धि छ कि छैन, तपाईँको कर्ताको शुद्धिको अवस्था छ कि छैन, अनि द्रव्यको शुद्धि छ कि छैन, यी कुराहरूलाई हामीले अवश्य ख्याल गर्नुपर्छ। ती गऱ्यौँ भने मात्रै हामीले अनुष्ठानको पूर्ण फल प्राप्त गर्न सक्छौँ, नत्र चाहिँ उल्टो फल हुन्छ। यी कुराहरूलाई हामीले अलिक बढी नै ख्याल गर्नुपर्ने हुन्छ र मात्रै अनुष्ठान थाल्नुपर्ने हुन्छ।
मैले गुरुलाई अब एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा अहिले उठिरहेछ,
हजुर,
यजमान मात्रै शुद्ध हुने या पण्डितहरूको पनि अवस्था अथवा गुरुहरू जसलाई हामीले मान्छौँ, जसलाई हामीले श्राद्ध गर्न लाउँछौँ, जसलाई चण्डी पाठ गर्न लाउँछौँ, जसलाई गुरुका रूपमा पुजेका छौँ, गुरु चाहिँ कुन आचार विचारमा हुनुपर्छ, धर्मशास्त्रले के भन्छ?
अब वास्तवमा कर्ता भनेको त बरु सामान्य हो, एउटा कर्ता भनेको सामान्य कोही पनि हुनसक्छ, तर गुरु भनेको त एउटा आचारमा निष्ठ हुनु पर्यो, पठित हुनु पर्यो, उपदेश गर्न सक्ने हुनु पर्यो, विधिको ज्ञाता हुनु पर्यो। त्यसपछि गएर यी सबै कुराहरू जति पनि समाजमा उठ्छन् यो गर्न हुन्छ कि हुँदैन र बताउनु त गुरु हो। त्यसैले गुरुमा त ती गुणहरू, पण्डितमा त ती गुणहरू हुनैपर्छ कि उसलाई कर्तव्य पनि जानेको हुनु पर्यो, पाठ पनि जानेको हुनु पर्यो, कर्म पनि जाने हुनु पर्यो, विधि पनि जाने हुनु पर्यो। यदि त्यो गरेन भनेदेखि त त्यो सम्पूर्ण दोष त गुरुलाई लाग्छ, किनभने कर्ता सबै जानकारमूलक जानकारीवाला नहुन सक्छन्, तर गुरु बिना जानकारी भइकन कसैको म पूजा गराइदिन्छु, कसैका पाठ गर्छु, कसैका श्राद्ध गर्छु इत्यादि कुराहरू गर्नु भनेको अत्यन्त दोष परक हुन्छ। त्यसैले यस्ता कुरालाई ख्याल गरेर पण्डितजी हुन त अझ झनै गाह्रो छ, किनभनेदेखि उसले विधि नजानेको रहेछ भने उसले काम गरायो भने त उसलाई उल्टो फल हुन्छ, जजमानले पाउने दुःखभन्दा बढी त पण्डितलाई हुन्छ। त्यसैले यो लोक र परलोकको साक्षीको रूपमा चाहिँ देवताको रूपमा ब्राह्मण रहेको हुनाले त्यो ब्राह्मण देवताले ठिकसँग काम गरेन भने त्यसको दोष, पाठ पुरा गरेन भने, विधिपूर्वक गराएन भने र यी कुराहरू गरेन भनेदेखि यसको सारा दोष चाहिँ के भने ब्राह्मणलाई, गुरुलाई, पुरोहितलाई, पण्डितलाई लाग्ने हुँदा उता एकदम कर्तव्यनिष्ठ, विधिज्ञ, विधि जानेको हुन अत्यन्त जरुरी छ। यो नभइकन कसैका काम गर्छु भनेर हामीले अघि बढ्नै हुँदैन, यो कुरा अत्यन्त विचारणीय छ। त्यसैले कर्ताहरूले पनि जब पुरोहित खोज्दा, गुरु खोज्दा, पुरोहित खोजिया कि फेरि गुरु खोजिया, त्यो पनि एउटा कुरा छ। पुरोहित भनेको एउटा सामान्य काम गर्ने भयो र त्यो एउटा पण्डित भनेको चाहिँ कस्तो हुन्छ भनेदेखि उसले मार्गनिर्देशन गर्छ, उसलाई शास्त्रमा भएका कुराहरू पनि उहापोह गर्न सक्छ। त्यस्तो खालको व्यक्ति पनि प्रत्येक घरको चाहिँ परामर्शदाताको रूपमा एउटालाई लिनुपर्छ। र यतातिर चाहिँ जो पुरोहित हुनुहुन्छ उहाँ पनि विधिज्ञ जानेको हुनुपर्छ र निर्देशन अनुसार, शास्त्रको निर्देशन अनुसार काम गर्न सक्ने हुनुपर्छ। त्यसैले जजमानभन्दा बढी दायित्व, बढी चाहिँ त्यो प्रायश्चित्तको भागी चाहिँ गलत काम गर्दाखेरिको पुरोहित हुने हुनाले, गुरु हुने हुनाले ऊ अत्यन्त आचारवान निष्ठावान हुनुपर्छ। यदि त्यस्तो नभए उसले कमसेकम त्यो हुने प्रयत्न गर्नुपर्छ, नत्र उसलाई बढी दोष लाग्छ। त्यसैले गुरुको चाहिँ अत्यन्त बढी नै महत्त्व छ। त्यसैले यजमानहरूले पनि त्यस्तो खालको गुरुको चाहिँ अन्वेषण गर्नु अत्यन्त जरुरी छ भन्ने मलाई लाग्छ।
जस्तो नै गुरु, अहिले गुरु र बृहस्पति र शुक्र अस्त उदय भइरहन्छन्।
हजुर
यो अस्त उदय भइरहँदा अस्तको बेलामा पनि कतिपय पुराणहरू लागेको अथवा ठुल्ठुला कामहरू भएको देखिन्छ। जस्तो कतिसम्म चाहिँ कुन कुन चाहिँ कुरा गर्नै मिल्छ अथवा कुन कुन कुरा गर्न मिल्दैन, मैले प्रसङ्गवश यहाँ गुरुलाई सोधेँ।
हजुर।
अब हजुर यसको जानकार पनि भएको हिसाबले के चाहिँ सम्म गर्न मिल्छ, के चाहिँ सम्म गर्नु हुँदैन?
अब हेर्नुहोस्, यसलाई अब एउटा एउटा काम लिएर भन्दा पनि शास्त्रले तिनवटा कर्महरूलाई तोकेको छ। एउटा नित्य कर्म, एउटा नैमित्तिक कर्म र एउटा चाहिँ तपाईँको काम्य कर्म। अब नित्य कर्म भनेको दैनिक गरिने जुन कृत्यहरू हुन् त्यो खालका कर्महरू भए। अर्को नैमित्तिक कर्म भनेको वार्षिक कृत्यभित्र, वार्षिक नृत्य पनि भन्न सकिन्छ यसलाई, वर्ष दिनभित्र, जस्तो कृष्णाष्टमी भयो, रामनवमी भयो, बडा दशैं नै भयो, यी कुराहरू नित्य कर्म, वार्षिक नित्य कर्मभित्र पर्छन्। यसलाई नैमित्तिक पनि भनिन्छ। अनि त्यसपछि गएर श्राद्धादि कर्म जुन हुन् ती कर्महरू पनि नैमित्तिकभित्र पर्छन्। त यिनीहरूलाई चाहिँ यस्तो गुरु शुक्र अस्त होइन, जहिले आफ्नो पिताको तिथि छ, जहिले चाहिँ महालयमा आफ्नो पिताको तिथि पर्छ, त्यस्तामा गर्नका लागि नैमित्तिक कर्म भएका कुराले रोकटोक छैन। अब रह्यो काम्य कर्म। जुन काम्य कर्म भनेको चाहिँ पितृहरूको उद्धार होस्, म चाहिँ यो राष्ट्रको राष्ट्र प्रमुख हुँ अथवा मैले चाहिँ धेरै कुराहरू चाहिँ यहाँबाट प्राप्ति गर्नु छ, अनि त्यसपछि विवाह गर्नु छ, छोराछोरीको व्रतबन्ध गर्नु छ, चुडा गर्नु छ, अनि गृह प्रवेश गर्नु छ, अनि यतातिर चाहिँ तपाईँको यस्ता खालका जो कर्महरू नानीमुखी गरेर गरिने कर्महरू विशेष गरेर, र अनि त्यसपछि तपाईँले नयाँ व्रतको आरम्भ समाप्ति भए यस्ता कुराहरू गुरु शुक्रको अस्तमा पनि गर्न हुँदैन, मलमास पनि गर्न हुँदैन। त्यसपछि गुरु शुक्रको उदय अस्तको समयमा जुन चाहिँ त्यो सूतक लाग्छ 3 दिन, 15 दिन पनि ठाउँ अनुसार हाम्रो नेपालमा 3 दिन लाग्छ, उदय र अस्तको चाहिँ उदाउँदा 3 दिन, अस्ताउँदा 3 दिन। त यी कुराहरूलाई पनि उदय भएदेखि उतातिरका 3 दिन पनि बार्नुपर्छ। यो समयमा पनि यस्ता काम्य कर्महरू चाहिँ गर्नै हुँदैन, अत्यन्त वर्जित छ। शास्त्रले वर्जित गरेका कुराहरू गर्यो भने त्यसको प्रायश्चित चाहिँ गराउने, गर्ने, ढिलो गरे चाहिँ जबरजस्ती गरे गर्ने पनि र गुरुले पनि नजानी गरेको रहेछ भनेदेखि जानेर गरेको छ भने उसले दोषमा पाउने हुनाले यसमा एकदम ख्याल गरेर मात्रै काम्य कर्म गर्नुपर्छ। र काम्य कर्म गर्दाखेरि त्यसको नियम विशिष्ट प्रकारको हुन्छ। यी कुराहरूलाई ख्याल गरेर काम्य कर्महरू चाहिँ विशेष गरेर निषेध छन्। अब यसमा चाहिँ प्रत्येक गरेर चाहिँ साध्य छैन, तैपनि हामी गृह आरम्भ भयो, गृह प्रवेश भयो, तपाईँको चाहिँ चुडा, उपनयन, व्रतबन्ध, विवाह, अनि अपूर्व तीर्थयात्रा, पहिले नगएको तीर्थयात्रा भयो, अनि यस्ता खालका कुराहरू जो हामीले यस्ता अवस्थामा अस्तमा र तपाईँको मलमास, क्षयमास यस्ता चाहिँ गर्नु हुँदैन। त्यसरी यी कुराहरूलाई ख्याल गरेर साहित्य हेरेर काम्य कर्म पुराण लगाउने कुराहरू भए यिनीहरूमा त दैवज्ञम त समाव यो भनेर भागवतमा भनेकै छ। त्यसले गर्दा पुराण लगाउने कुराहरू जस्ता कुराहरू पनि काम्यमा पर्छन्, यिनीहरूलाई पनि बिना साहित्य गर्न मिल्दैन। यी कुराहरूलाई ख्याल गरिएन भने त्यसको दोष हामी आफै भइन्छ। यतातिर ध्यान दिन अत्यन्त जरुरी छ, काम्य कर्म गर्नु हुँदैन अस्तमा।
जस्तो नेपाल त एउटा साधनाको हिसाबले पनि पवित्र भूमि हो। यहाँका मठ मन्दिर अथवा यहाँका तलाउहरू, खोला नालाको वर्णन सुन्दा पनि एउटा हामी नेपाली हुनुमा धेरै गर्व हुन्छ। यसका विषयमा यहाँले आफूले अहिलेसम्म अध्ययन गर्नुभएको अवस्था चाहिँ कस्तो छ गुरु?
अब मलाई के लाग्यो भनेदेखि नेपाल यो पवित्र हुनुमा जस्तो विश्वको उचाइमा जस्तो सगरमाथाको उचाइ देखिन्छ, त्यसै गरी यहाँको आध्यात्मिक उचाइ पनि त्यति नै भएको हुनाले यहाँ चाहिँ कहिले गौतम बुद्धका नामबाट, अनि त्यसपछि एउटा कहिले यो चाहिँ तपाईँको यो जनक राजाका नामबाट, कहिले राम, कहिले सीता, यस्ता खालका चाहिँ भृकुटी पनि भनौँ, यी खालका यहाँ मान्छेहरू जन्मिएर यसलाई उजागर गरेर यहाँको भूमि, यहाँको माटो अति पवित्र छ भन्ने कुरो मैले चाहिँ त्यस्तो प्रकारको अनुभव गरेको छु। त्यसले गर्दा विश्वका सारा जति पनि धर्म छन् ती धर्मको मुहानको रूपमा, मूल रूपमा चाहिँ वैदिक सनातन धर्म हो र त्यसका पन्थहरू, बाटाहरू फेरि बिस्तारै चाहिँ अलिअलि अलग भए तापनि यसले मूल केन्द्रबिन्दु चाहिँ नेपाललाई बनाएको छ।
एतद्देश प्रसूतस्य सकाशादग्रजन्मन सुमंसं चरित्रं शिक्षेरं पृथिव्यां सर्वमानवा भनेर चाहिँ जो जति पनि यो जुन नेपालमा जन्मिएछन् त्यहाँ जन्मिएर यहाँको आचरण यहाँको व्यवहार गरेका व्यक्तिहरू विश्वमा कहीँ गए पनि उनीहरू धर्म संस्कृतिको क्षेत्रमा अग्रणी हुन्छन्। र यो तप किनभनेदेखि त्यहाँ हाम्रा चाहिँ ऋषि महर्षिहरू तपस्या गर्न नेपालमा आउँथे र तपस्या गरेर यहाँका सन्ततिहरू चाहिँ विभिन्न ठाउँमा गए र कतिपय ऋषि महर्षिहरू चाहिँ के भयो त लीन हुनुभयो, ब्रह्मलीन हुनुभयो, अर्थात् उहाँहरू मोक्ष प्राप्त गर्नुभयो। र कतिपय ऋषिहरू चाहिँ फेरि तल्लो भेटमा नेपालको हिमालको तल्लो भेटमा आएर चाहिँ गृहस्थ जीवनमा चाहिँ उहाँहरूले आफूलाई लगाउनु भयो। र त्यो लगाइसकेपछि के भयो भने त्यहाँबाट जन्मिएका चाहिँ चाहे यहाँका विभिन्न जात जाति धर्म संस्कृति मान्छे मान्ने मान्छेहरू हुन्, ती सबै के भए त भनेदेखि तिनीहरू चाहिँ ती धर्म संस्कृति मान्ने मान्छेहरू आफ्नो आफ्नो बाटो फरक भए तापनि यो तपस्थलीमा रहेका हुनाले र तपस्या गरेका ऋषिहरूका सन्तति छोराछोरी भएको हुनाले ऋषि नै हाम्रो चाहिँ जुन हाम्रो पुर्खा भएको हुनाले हाम्रो शरीरमा कण कणमा ऋषि रक्त सञ्चार छ। त्यसले गर्दा सहिष्णु छन् नेपालीहरू, विश्वमा जहाँ गए पनि नम्र छन्, शिष्ट छन् र बाटो देखाउन अर्कालाई बाटो देखाउन छन्, तीव्र तीक्ष्ण दिमागका छन्। यो चाहिँ कुराहरू हामीले बुझ्नुपर्छ। अब केही गरिबी आदिले कारण गर्दा अहिले अलिकति तल परे जस्तो लागे तापनि आफ्नो धर्म संस्कृति आफ्नो आस्थाको धरोहरमा नेपालीहरू चाहिँ अझ माथि छन्। त्यसैले अहिले पनि यस्ता विभिन्न प्रकारका व्यक्तिहरू यहाँ जन्मिरहेका छन्। जस्तो चाहिँ गुगल बोयका नामले चिनिने जो व्यक्ति हुनुहुन्छ उहाँको चिन्तन, उहाँको पनि कुराहरू अत्यन्त चाहिँ महत्त्वपूर्ण देखिन्छ कि उहाँले जुन एउटा चाहिँ त्रिगजुर शिवालयको चाहिँ परिकल्पना गर्नुभएको छ त्यो पनि एउटा ऋषि सन्ततिकै परम्परामा आएको कुरा हुनाले यस्ता विलक्षण प्रतिभाका व्यक्तिहरू नेपालमा जन्मिएको कारण के हो त भनेदेखि हामीमा ऋषिहरूको चाहिँ त्यो तपस्याको चाहिँ रक्त सञ्चार हामीमा छ। हामीमा त्यो खालको सञ्चार भएको हुनाले हामीले चाहिँ यी धेरै कुराहरू चाहिँ गर्न सक्छौँ र यो अध्यात्मको केन्द्रबिन्दु चाहिँ नेपाल हुन सक्छ र हिजो पनि थियो, भोलि पनि हुनेछ र त्यस कारणले हामीले आज पनि छ। किनभनेदेखि जनकपुर हाम्रैमा छ। जनकपुरमा जहाँ चाहिँ जनक राजाले त्यत्रो चाहिँ शास्त्रार्थ गरेर त्यस्तो ब्रह्म वेदान्तको चाहिँ पुरा ज्ञान दिनुभयो त्यो ठाउँ नेपाल। अनि त्यसै गरी चाहिँ विभिन्न प्रकारका चाहिँ स्थानहरू गौतम बुद्ध आदि गरेका र भृकुटीहरू भए, तारा सीता इत्यादि गरेका धेरैको चाहिँ स्थान भएको हुनाले यो के भनेदेखि एउटा तपस्थली हो भन्ने मैले चाहिँ अनुमान गरेको छु। सामान्य देश जस्तो अरू को देश जस्तो त्यस्तो होइन, यो नेपाल एउटा तपस्थली हो। यहाँका ऋषि सन्ततिहरू यहाँका नेपालीहरू हुन्। त्यसैले उनीहरूमा एउटा बुद्धि छ, विवेक छ, मात्रै त्यसको प्रयोग गर्ने कुराहरूमा कहिलेकाहीँ न्यूनता आउने हुनाले के हो के हो भन्ने लाग्यो। वस्तुत त्यस्तो नभएर फेरि यो सम्हाल्ने काम पनि परमात्मा परमेश्वरले गर्ने हुनाले यो तपस्थली हो भन्ने मैले चाहिँ नेपाललाई मानेको छु।
अहिले त विश्वभरिमा धेरै ठुल्ठुला विश्वविद्यालयमा पनि संस्कृत, अहिले मैले कुरा चाहिँ अलिकति गुरु अलि अन्त गरेँ होइन, गुरु यसको विषयको जानकार भएर जस्तो विश्वभरिमा धेरैवटा विश्वविद्यालयमा पनि अहिले संस्कृत भाषाको महत्त्वको बारेमा अत्यन्तै धेरै प्रश्नहरू आइरहेछन्।
हजुर।
यो चाहिँ अब अङ्ग्रेजीसँग मिल्ने जुल्ने संस्कृत भाषाको यहाँले पढिरहँदा, अब यहाँले सुरुदेखि नै पढ्नुभयो, अहिलेसम्म आइपुग्दा संस्कृत शब्द के हो, भाषा के हो?
अब कस्तो हुँदो रहेछ भने भाषाको चाहिँ अब एकदम यो हाम्रो चाहिँ यति विज्ञान वैज्ञानिक भाषा रहेछ कि संस्कृत भाषा चाहिँ, किनकि एनओ नो भने पनि नो, केएनओडब्लु भने पनि नो, अङ्ग्रेजीमा त्यति भनेपछि त्यो नो कुन होइन कुन चाहिँ नलेज यो ज्ञान भन्ने कुरै थाहा नहुने यस्तो प्रकारको चाहिँ त्यसमा धेरै चिन्तन गर्नु पऱ्यो। तर नेपाल त्यो संस्कृत भाषामा र संस्कृत भाषासँगै आएको नेपाली भाषामा स्पष्ट शब्द छन्, छन्दका छन्, अनि त्यसपछि त्यसका उच्चारणका शैली छन्, उच्चारणका चाहिँ परिभाषा छन्, अनि त्यो उच्चारण गर्ने जुन जहाँबाट जसरी बनाएको छ हाम्रो चाहिँ त्यो त्यही ठाउँबाट चाहिँ उच्चारण हुने हुनाले र त्यही अनुसारको यो देवनागरी लिपिमा चाहिँ हुने हुनाले यसमा कुनै पनि प्रकारको फरक नदेखेका र यही कारणले गर्दा अहिले कम्प्युटरमा पनि फिट हुने भाषा भनेको संस्कृत भयो भन्ने कुरा बुझे। संस्कृत मात्रै भयो भनेर त भएन, भनेपछि विश्वले खोजी गर्यो आखिर संस्कृतभित्र छ चाहिँ के त भन्ने खालको यस्तो चिन्तन गरेपछि एउटा भाषा त माध्यम हो, तर त्यसभित्र के छ भन्दाखेरि सारा वेद, पुराण, इतिहास, धर्मशास्त्र अनि आदि गरेका सूत्र, यस्ता कुराहरू छन्। र त्यो भित्र चाहिँ संसारमा जो मानिसहरू यो भौतिक पदार्थबाट अत्यन्त विरक्त भएका छन्, थाकेका छन्, जसलाई यो होइन त्यो होइन, सत्य के हो थाहा छैन, आज पनि काममा जा भोलि पनि काममा जा, त्यस्ता मान्छेहरूले आखिर सुख शान्ति कहाँ छ त भन्दा खोज्दाखेरि संस्कृत भाषाभित्र रहेको त्यो निहित ज्ञानमा पुगेर उनीहरूले विश्राम गरे। त्यसैले आज हामी विभिन्न च्यानलहरूमा पनि, विभिन्न टिभीहरूमा, युट्युबहरूमा पनि देख्छौँ, हरे राम हरे कृष्णदेखि लिएर हरेक क्षेत्रमा संस्कृतका भाषा, धर्म संस्कृति, संस्कृत भाषाभित्र रहेको धर्म संस्कृति, यी कुराहरूमा मान्छे आकृष्ट भएको छ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भने एउटा संस्कृत भयो, अर्को संस्कृति भयो र अर्को सांस्कृतिक कार्यक्रम भयो। त संस्कृतले मूल कुरालाई देखाउँछ, सांस्कृतिक भनेको अलिकति त्योभन्दा बाहिरी आवरण र सांस्कृतिक कार्यक्रमको नाच गान, देशी भैलो इत्यादि कुराहरूमा चाहिँ हाम्रा कुराहरू रहेका हुन्छन्। यो संस्कृत अनि त्यसपछि संस्कृति र सांस्कृतिक कार्यक्रम। त सांस्कृतिक कार्यक्रमले पनि संस्कृति हुँदै संस्कृतलाई फलो गरिरहेको हुन्छ। त्यसो हुनाले यी कुराहरू जीवन्त रूपमा चाहिँ हाम्रो व्यवहारमा, जीवनमा चाहिँ प्राप्त गर्न सकिने हुनाले जति पनि मान्छे छन्, आहा अलिकति बुझ्ने भएका मान्छेहरू र अलिकति के चाहिँ हो संसार भनेर अलिकति चिन्तन गर्ने व्यक्तिहरूले संस्कृतलाई अनुसरण गरे। त्यो अनुसरण गरेका कारणले आज विश्वभरि चाहिँ संस्कृत फैलिसकेका छ। अब यसलाई कसैले रोकेर रोक्नेवाला छैन। अब त्यो नभएको हुनाले यसभित्रका ज्ञानहरूलाई हामीले विभिन्न भाषामा अनुवाद आदि गरेर चाहिँ मान्छेलाई दिने र अनुवादले चाहिँ के हुन्छ भने त्यो मूल पढे जस्तो फाइदा चाहिँ दिँदैन, त्यस्तो चाहिँ उसलाई न उच्चारणको शैलीले दिन्छ, न चाहिँ तपाईँको त्यो जुन पढाइमा मिठास छ त्यो कुरा दिन्छ। त्यो मिठास पनि दिन सक्ने खालको चाहिँ संस्कृति टोन रहेछ, भाषा रहेछ, आवाज रहेछ भनेर अहिले विश्व चाहिँ संस्कृततिर आकृष्ट भएको हामीले पाएका छौँ र यथार्थ पनि त्यही हो जस्तो लाग्छ मलाई।
मैले फरक विषयसँग कुराकानी गरेँ।
हजुर
अब यो दसैँको विषयलाई अलिकति जोडौँ र अन्त्यमा पनि छौँ।
हजुर हजुर
बुवा हजुरबुवा अथवा पिता पुर्खाले आशीर्वाद दिने यो दसैँको टिकाको दिनको विशेषता, यो टिका लगाउनुको अर्थ, रातो टिकाको अर्थ के हो गुरु?
हजुर। अब के हो त भनेदेखि हामी जस्तो अघि कुरा गर्दै थियौँ, अष्टमीको कृत्यहरू गरेर नवरात्रिको पूजा, नवदुर्गाको पूजा गर्ने, कालरात्रिको पूजा गर्ने, अनि त्यसपछि गएर चाहिँ हामीले त्यसपछि नवमीका दिन हवन आदि गर्ने, अनि त्यसपछि नौवटी कन्याहरूलाई चाहिँ पूजा गर्ने, यो इत्यादि गरेर त्यस दिन चाहिँ अनि विसर्जन त्यो गरेर दशमीका दिन चाहिँ हामीले विसर्जन गर्ने कुरा थियो। त विसर्जन गर्ने कुरामा के भने देवीको विसर्जन गर्ने एउटा कतिखेर बोलाइयो र कतिखेर विसर्जन गर्ने एउटा साइत हुन्छ, त्यो साइतमा विसर्जन गर्ने र विसर्जन गरिसकेपछि अब आफ्ना देवी, अब क्रम छ यहाँ चाहिँ, यहाँ के छ भनेदेखि भगवान हुनुभयो, देवी देवता हुनुभयो, त्यसपछि गएर चाहिँ घरका आफ्ना मान्यजन हुनुभयो। ती मान्यजनहरूको मर्यादा कहिले हामीले गर्ने त भन्दाखेरि यस्ता दशैं भए, तिहार भए, अनि त्यसपछि गएर तिज भए, यस्तामा हामीले मान्यजनहरूलाई खोज्छौँ। मान्यजनको अर्थ आफूभन्दा ठुला मान्यजन, दिदीबहिनी, चेलीबेटी, यिनीहरूलाई पनि हामीले चाहिँ खोजेर पूजा गर्छौँ। जस्तो तिहारको सन्दर्भमा हामीले चेलीबेटीको पूजा गर्छौँ, त्यसै गरी तिजको सन्दर्भमा हामी चेलीबेटीलाई हामी खोज्छौँ, घरमा ल्याउँछौँ, मिठो खाना दिन्छौँ, यस्तो खालको कुराहरूको प्रसङ्ग छ। त कारण के हो त भनेदेखि यो सनातन वैदिक धर्ममा, संस्कृतिमा आफन्तजनहरूबाट टाढा रहेर कहिल्यै पनि बस्नु हुँदैन र संयुक्त परिवारको जुन अवधारणा थियो त्यो अवधारणा यसले उजागर गरेको छ। आज मान्छे एक्लो छ, घरमा तिथि श्राद्ध भयो, श्रीमान श्राद्ध गर्ने, श्रीमती पकाउने, यतिमा सीमित छ, त्योभन्दा बढी छैन। तर सनातन धर्मले त के गर्थ्यो भनेदेखि आफ्ना फुपू, मामा, चेला, गुरु, पुरोहित दुई चारजना राखेर 10-20 जना मान्छेहरू सामान्य मान्छेका घरमा पनि श्राद्ध गर्दा जोडिन्थे। त्यस्तै गरेर नवरात्रमा पनि अर्थात् विजयादशमीका दिन पनि चाहिँ मान्यजनबाट टिका थाप्नका लागि, टिका ग्रहण गर्नका लागि चाहिँ मान्छेहरू घरबाट जान्थे। छोरा बुहारीहरू आफ्नो घरका भइहाले, त्यसपछि गएर छुट्टिएर बसेका ती छोराछोरी पनि आउने, 20-50 जना त तपाईँको टिका लाउने बेला हुने, अनि मान्यजन कहाँ चाहिँ काकाहरूका आफन्त जो आफ्नो आफ्नो परिवार अनुसारको मान्यजनका घरतिर जाने र घरतिर गइसकेपछि फेरि माइत ससुराल पनि गएर जाने। कारण के हो त भनेदेखि तपाईले वर्षमा एकचोटि पनि आफूलाई आफन्तलाई सम्झिन सक्नु भएन भने तपाईको जन्म निरर्थक छ। त्यसैले त्यो निरर्थक जन्मले कुनै अर्थ छैन। तपाईलाई आपत पर्दा पनि उनीहरू तपाईँका साथमा छैनन् र उनीहरूलाई आपत पर्दा पनि तपाईँ साथमा हुनुहुन्न भन्ने सन्देश पनि दशैंले दिन्छ। अब अहिलेको परिवर्तित सन्दर्भमै भन्ने हो भने त अझ विदेश विदेशमा चाहिँ तपाईँको मान्छेहरू छन्। ती मान्छेहरूलाई यदि दशैं नआउने, तिहार नआउने, चाडपर्व नआउने भने उनीहरू कहिल्यै पनि फर्किएर आफ्नो देशमा आउँदैनन्।
त त्यसका लागि पनि आफ्नो मान्यजनसँग भेटघाट गर्ने, रमाइलो गर्ने, सँगै बस्ने, खानपान गर्ने, अनि मान्यजनका आफ्नोमा टिका लाउन जाने, माइत जाने, ससुराल जाने, त यस्तो यो रमाइलो एउटा सांस्कृतिक पर्व जुन हो यसले हामीलाई के गर्छ भन्दाखेरि संयुक्त रूपमा जोड्ने प्रयास गर्छ। र त्यो जोड्नका लागि तिमीहरूको त्यो धागो टुट्छ कि भनेर चाहिँ प्रेम रज्जुले बाँधेको धागो जस्तै यो धागो चाहिँ वर्षौँ वर्षसम्म चलिरहोस् भनेर विजयादशमीका दिन हाम्रा मान्यजनबाट चाहिँ हामीले टिका थाप्छौँ। त्यसमा उहाँहरूले आशीर्वाद दिनुहुन्छ। माता पिता भनेको जीवित देवता र त्यो जीवित देवताले दिएको आशीर्वाद अत्यन्त पवित्र हुन्छ र त्यो पवित्रद्वारा नै उसका जीवनका सम्पूर्ण गति हुने हुनाले यतातिर चाहिँ सबैसँग मान्यजनसँग चाहिँ टिका आशीर्वाद लगाएर आफूलाई कृतकृत्य सम्झेर अनि फेरि आफ्नो काम धन्दामा लागेर भगवतीको जुन आशीर्वाद हो, देवीको त्यो प्रसाद हो, त्यो लगाइदिने मान्यजनले र अनि मान्यजनले लगाइदिएपछि उनीहरूबाट चाहिँ दर्शन गरेर ढोगेर उहाँहरूबाट आशीर्वाद दिएर कृतकृत्य भएर फेरि आफ्नो जीवनभरि चाहिँ आरामले चाहिँ चल्न सक्ने, कुनै प्रकारको चाहिँ उसलाई विघ्न बाधा नपर्ने यस्तो प्रकारको पर्व भएका हुनाले मान्यजनप्रतिको एउटा कृतज्ञता ज्ञापन र उहाँहरूको आशीर्वाद प्राप्त गर्ने पर्व पनि दशैं पर्व हो।
यहाँले आम नेपालीलाई बडा दशैंको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त बडा दशैं हामी सबैको अत्यन्त परम पवित्र पर्व हो। यसमा हामी सबैलाई म मेरा तर्फबाट, नेपाल संस्कृत विश्वविद्यालयका तर्फबाट विजयादशमी 2076 को म शुभकामना दिन चाहन्छु र सँगसँगै भगवतीका कृपाले यहाँहरूको बुद्धि विवेक सनातन धर्मप्रति अझ बढ्दै जाओस् भन्ने कामना पनि गर्दछु। र अर्को कुरा चाहिँ तपाईँ जहाँ बस्नुभएको छ, जहाँ जसरी भए पनि विजयादशमीको त्यस्तो पर्व हो, आफ्ना माता पिता मान्यजनलाई भेट्नका लागि तपाईँ आउनुपर्छ। यो अत्यन्त चाहिँ वर्षमा आउने एकचोटि आउने अत्यन्त परम पवित्र चाहिँ चाड हो। यसले चाहिँ तपाईँले भगवतीको आशीर्वाद प्राप्त गर्नुहुन्छ, सँगसँगै देवता माता पिताको आशीर्वाद प्राप्त गर्नुहुन्छ, सँगसँगै अरू देवताको पनि प्राप्त गर्नुहुन्छ, तपाईँका घर परिवारसँग पनि भेट हुन्छ। र यदि वर्षमा पनि तपाईँले यसलाई भुल्नुभयो भने सधैँ भुल्नै रहन्छ। त्यसैले नभुलिकन घरमा बसेर रमाइलोसँग चाहिँ दशैं मनाउनुहोस् र त्यसले गर्दाखेरि तपाईँमा वर्ष दिनसम्मका मातापिताका टिको लगाइदिने जति हुनुहुन्छ उहाँहरूका आशीर्वादले तपाईँका कामहरू सुचारू हुनेछन्, अझ राम्रोसँग प्रगतिसँग उन्नतिसँग हुने हुनाले आफ्ना जीवित देवताहरूको आशीर्वाद लिन नछुट्नुहोला भन्ने म यिनै कामना चाहिँ विशेष गरेर सबै नेपाली दाजुभाइ जहाँ रहेका भए पनि, जुन देशमा रहेका भए पनि यी सबैमा म चाहिँ त्यही कामना गर्छु। र टिका जमराले हामीलाई ती खालका चाहिँ आशीर्वाद दिन्छन् जो जीवन पथमा चाहिँ प्रगति गर्नका लागि अत्यन्त बाटो खोलिदिन्छन्। यिनी कामनाहरू म यो च्यानल मार्फत चाहिँ गर्न चाहन्छु।
समय दिनुभएकोमा अब यहाँलाई धेरै धेरै धन्यवाद। अझै पनि अरू अरू भिडियोहरूमा हामी यहाँसँग अझै आम नेपालीले बुझ्नै पर्ने कुराका बारेमा कुराकानी गर्छौँ। अरूलाई समय दिनुभएकोमा पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यहाँलाई पनि विजयादशमी 2076 को शुभकामना, यहाँको जुन च्यानल छ त्यसलाई पनि शुभकामना र सम्पूर्ण नेपालीहरू सबैमा पनि म शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
Hey there. Subscribe to my channel. And also press this bell icon.